नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू सबैजनालाई मेरो तर्फबाट जय मसीह। फेरि पनि आजको उपासनामा तपाईँहरूलाई स्वागत छ र आजको उपासना मैले सुसमाचार मत्ती 5 अध्यायको 6 पदबाट तयार गरेको छु, जसमा आधारित रहेर आजको उपासनाको विषय राखेको छु, धार्मिकताको निम्ति भोक। डाँडाको उपदेशको चौथो शिक्षा येशूले सुसमाचार मत्ती 5 अध्यायको 6 पदमा भन्नुहुन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। भोक र तिर्खा मानिसको शारीरिक आवश्यकताहरू हुन्। भोक लाग्दा हामी खान्छौँ र तिर्खा लाग्दा हामी पिउँछौँ, किनकि हाम्रो जीवन यसैमा निर्भर हुन्छ। अब येशूले यही अवस्थालाई चित्रण गरी हाम्रो आत्मिक जीवनको आवश्यकताबारे सिकाउनुहुन्छ। उहाँ भन्नुहुन्छ कि परमेश्वरका सन्तानभित्र पनि यस्तै तीव्र खालको चाहना हुनुपर्छ, धार्मिकताको चाहना, परमेश्वरलाई चिन्ने चाहना, उहाँको इच्छा अनुसार जीवन बिताउने चाहना र दिनदिनै क्रिस्ट जस्तै बन्ने चाहना। हामी यस्तो कुराहरूको पछि लागिरहेका छौँ जसले हामीलाई केही क्षणको लागि आनन्द त दिन्छ, तर अन्तत हाम्रो हृदय खाली नै हुँदछ। हामी के कुराको पछि लागिरहेका छौँ त? पैसाको, सम्मानको, नाम कमाउनको, सफलताको र प्रशंसाको लागि। यी कुराहरू क्षणिक हुन्, किनकि हाम्रो मन यति स्वार्थी छ कि हामीलाई पुग्दैन र हाम्रो मनमा अर्को चाहना जन्मिरहेको हुन्छ। यसैले परमेश्वर बिना हाम्रो मनलाई, हाम्रो आत्मालाई सन्तुष्ट पार्न एकदमै गाह्रो छ। भजन सङ्ग्रह 42 अध्यायको 1-2 पदमा भजनकारले भन्नुहुन्छ, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ, त्यसरी नै हे परमेश्वर, मेरो प्राणले तपाईँको तृष्णा गर्दछ। त्यस्तै पहिलो पत्रुस 2 अध्यायको 2 पदमा प्रेरित पत्रुसले हामीलाई नयाँ जन्मेको बालकले दुध खोजे जस्तै परमेश्वरको शुद्ध वचनको चाहना गर्न आग्रह गर्नुहुन्छ। यो याद राख्नुहोस्, आत्मिक वृद्धि अथवा आत्मिक जागृति संयोगले हुँदैन। यो परमेश्वरलाई खोज्ने, उहाँलाई बुझ्ने, उहाँसँग हिँड्ने, आज्ञाको पालना गर्ने हृदयबाट सुरु हुँदछ। जब हामी प्रार्थनालाई नै महत्त्वपूर्ण ठान्दैनौँ, वचन सुन्न मान्दैनौँ र परमेश्वरसँग सङ्गत गर्न होइन, त्यसको वास्ता राख्दैनौँ भने हामीलाई भोक लाग्दैन, हामी भोकाउँदैनौँ, हामी तिर्खाउँदैनौँ, हामी तृप्त हुँदैनौँ। अनि हाम्रो आत्मिक जीवन कस्तो हुन्छ भन्दाखेरि मन तातो सरह हुँदछ, न चिसो छौँ न तातो। र यस्तो खालको आत्मिक जीवन एकदमै भयानक, डरलाग्दो हुँदछ। तर जब हामी उहाँसँग समय बिताउँदै जान्छौँ, उहाँप्रतिको प्रेम र चाहना अझ गहिरो बन्दछ। हामी उहाँको वचनको लागि भोकाउनेछौँ र तिर्खाउनेछौँ। यसैले तपाईँको हृदय के को लागि भोकाएको छ, के को लागि तिर्खाएको छ त? के तपाईँको भोक र तिर्खा मेटिसकेको छ त? यो दुईवटा प्रश्न एकदमै महत्त्वपूर्ण छ आज हाम्रो लागि, किनभने यदि तपाईँ धार्मिकताको निम्ति भोकाउनु र तिर्खाउनु भएको छ भने याद राख्नुहोस्, तपाईँहरूको यो भोक र तिर्खा अझ बढ्दै जान्छ रे। अनि तपाईँ परमेश्वरसँग समय बिताउन खोज्नुहुन्छ रे, वचनमा डुब्नुहुन्छ, आज्ञाकारितामा हिँड्न रुचाउनुहुन्छ। यसैले जीवनको साँचो सन्तुष्टि भनेको नै उहाँमा मात्र हामीले भेटाउन सक्दछौँ। आमेन। हुन्छ त, परमेश्वरले आजको यस उपासनाद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।